यस्तरी झुट नबोल्नु कि तपाईँले तपाईँ
अर्काको गर्लफ्रेन्ड, कसको गर्लफ्रेन्ड म फेरि
हजुर
कसको गर्लफ्रेन्ड हो भनिदिनु पर्यो रबिनजी।
बद्री विष्टको ए नै तर मैले तपाईँलाई भेटेको छु कि
तपाईँलाई जे पाइ त्यही, तपाईँ जे पाइ त्यही बोल्ने। भोलिदेखि फेरि अहिले रबिनजीको गर्लफ्रेन्ड भन्ला नि अरूसँग जोडिएर। Thank you, thank you so much.
के हुन्छ त भन्ने मान्छेलाई भन्नु दिनु, भन्ने मान्छेले मलाई पनि पागल भन्छ, म पागल हो र? भन्ने मान्छेले मलाई पनि पागल भन्छ, बौला भन्छ, म पागल होइन नि त। भन्ने मान्छेलाई भन्ने दुनियाँ कहते रहते भाइ।
Thank you.
मैले एकपल्ट तपाईँको चिया र मैले तपाईँ डुनोट दिनुहुन्छ चियासँग है,
हजुर, दुनोट पनि बेच्छु।
मैले डुनोट र चिया मैले खाएको एकचोटि, साह्रै मिठो हो, तपाईँको हातै मिठो हो नि।
कस्तो लाग्यो त
हजुर
मेरो दुनोटे चिया कस्तो लाग्यो हजुरलाई?
मेरो डुनोट रे,
हजुर,
डुनोट त पिठोको हुन्न र?
अनि मैले किनेपछि मेरो हुन्न त, मैले किनेर ल्याएपछि मेरो हुँदैन, मैले बनाएपछि।
नै नै तपाईँको चाहिँ होइन कि मैले पिठोको डुनोट खाएको यार, पिठोको
ए हो, कस्तो लाग्यो त?
मैले पिठोको डुनोट खाएको यार। तर मैले तपाईँलाई भेटेको तपाईँ झुट बोल्नु लास्टै के रे
अनि दिने त मै होला नि त, दुनोट त अनि दिने त मै होला नि त, मैले दिएको होला नि त, मैले
दिने त मैले
दिने त मै हो नि तपाईँलाई।
बस। अय्या जाँड खाएर बर्थडेमा नाच्न भन्दा डुनो खाना ठिक छ केटा हो। जाँड खाएर बर्थडेमा नाच्न भन्दा ए डुनो खाना ठिक छ केटा डुनोट। अनि तपाईँसँग भेटेर त्यत्रो त्यत्रो 2 वर्षसम्म लभ गर्दा बिर्सिने हामीलाई,
हो नि है, बिर्सेँ नि, तपाईँ अर्को खोज्न गइहाल्नु भयो, त्यही भएर बिर्सेँ मैले पनि।
तपाईँसँग त्यस्तो भेटेर लभ गर्दा बिर्सिने हामीलाई।
के गर्नु त, सम्झिनु त एउटा मात्रै भए पो सम्झिनु।
खासमा तपाईँले माया गर्नु त म अन्त बिहा गर्न बाध्य भएको नि त नि।
अहिले माला नि भाउजूले फेरि तपाईँलाई अहिले कुसुले हान्ला नि लाइभमै।
श्रीमती त बिजी छैन तेरो श्रीमतीको मोबाइल फ्लाइटमा राखिदियो के कहिले हामी जिस्किन पाइन्न केटीहरूसँग यार। सधैँ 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 यो बन्धनमा बस्ने हामी विवाहको बन्धनमा कहिले पनि हामी पनि केटी मान्छे जिस्किन पाइन्छ। हजुर
जिस्किनै थियो भने किन बिहा गरेको त, सबैसँग जिस्किँदै बस्नु थियो नि। बिहा गर्ने चाहिँ हतार भयो अनि जिस्किने चाहिँ अरूसँग।
जिस्केर मात्र जिन्दगी काट्दैन,
हजुर,
जिस्केर मात्र जिन्दगी काट्दैन हजुर। एउटा जिन्दगी काट्नको लागि असल श्रीमती चाहिन्छ बा।
किन हतार गर्नु, बिहा गर्ने भन्नु त?
बरु तपाईँको बिहामा मलाई बोलाउनु है,
म बिहा नि नगर्ने विचार छ।
हाम्रो बिहा देखेर तपाईँ अगाउनु भयो क्या हो?
हो, यो बिहा गर्नेहरूले डिभोर्स गरेको भएर हो, यो सबै झगडा गरेको भएर बिहा गर्नु मन नलागेको।
ए बाबा हो, त हग्न पर्छ भने चाके नदी भनेर नगर्नु न यार। डिभोर्स हुन्छ भन्दैमा के बिहा नगर्ने?
होइन त्यस्तो। अनि तपाईँ यस्तो राम्रो केटा भेटिनु पर्यो नि त बिहा गर्नुको लागि त।
किन भेट्न पर्छ मैले छु नै नै मेरो मतलब गाई दुइटा बुझ्नु पर्यो। नै नै केही छैन, अरू के छ?
तपाईँ मसँग बिहे ल भन्नु त रबिनजी, कि तपाईँ मसँग गर्ने बिहे?
हजुर के रे तपाईँसँग बिहा गर्ने रे?
अँ, तपाईँ कति हँसाउनुहुन्छ, मलाई तपाईँ मनपर्छ, के गर्ने?
श्रीमतीले मार्छ सोद्धा बन्न मन लाग्छ। हजुर के रे यसरी आमा मक्ख नपार्न यार। यति राम्री मान्छे यस्तै यति राम्रो मान्छे मक्ख बोलेर अनि यस्तो भएर मलाई त्यस्तो के मलाई घरमा झगडा भएको यार। यति राम्रो मान्छे अनि मिठो हाँसेर बोलिदिन्छ अनि घरमा झगडा हुन्छ यार।
धेरैसँग नबोल्नु है, धेरैसँग नबोल्नु।
तर तपाईँसँग बिहा, तपाईँ चिया सुन्न, तपाईँसँग बिहा गरेपछि तपाईँले त चिया बेचेर पनि पाल्नुहुन्छ है?
आज अँ पाल्छु, आउने हो?
कि घर चाहियो क्या? Welcome सुयासी आउँदैन यार, एउटै श्रीमती घाँडो भइरह
म त गाढो हुँदै हुँदिनँ, म तपाईँलाई पालेपछि के को गाढो हुनु नि त।
तपाईँले पाल्नु पर्दैन।
म आफै पालिरहेको टिकटकमा।
म के पाल्दैन त्यसो भए, मलाई नि पाल्नु पर्दैन तपाईँले त्यसो भए त।
हजुर के रे? तर तपाईँलाई पाउने मान्छे भाग्यमानी है।
हो र, भाग्यमानी तपाईँ बन्नु। मलाई अफर छ।
मक्ख नपर्ने यार, खुसी लाग्छ जस।
ए अदा चाहिँ माइली रे, म कान्छी हुन्छु रे। ल यहाँ कमेन्ट लेखिसक्नु भयो।
को त्यो?
खोइ
को त्यो?
होला नि तपाईँको,
को त्यो?
खोइ यहाँ लेखिरहनु भएको छ अदालाई माइली बनाउनु रे, मलाई कान्छी बनाउनु रे।
कस्तो कान्छी हो? को त्यो? Who is she? म उहाँलाई चिन्दिनँ नि, को हो त्यो?
अस्ति टाँसेर भिडियो बनाएको थिएँ, खुद देखेको मैले। को चिन्दिनँ भन्ने।
जाँड खाएर बर्थडे मनाउने भन्दा बरु बर्थडेमा नाच्ने भन्दा बरु झ्यापको तल नाच्ने भन्दा बरु चिया बेचेर पेट पाल्ने केटी राम्रो।
Good good.
किन म यो आवाज मैले कहाँ सुने जस्तो लाग्यो?
अहिले भर्खर मैले भनेको
यो आवाज कहाँ सुने जस्तो लाग्यो मैले?
कहाँ सुन्नुभयो?
हजुर
कहाँ सुन्नुभयो?
कोही त सुनेकै हो। मच्छर मार्दा कलियुगको कृष्ण मैरी चुकडा हो। केटीहरू पछि लाग्यो गोपिनीहरू। तर खुसी लाग्छ।
हो र। ल तपाईँको भ्युअर्सलाई मलाई फलो गरिदिनु भनिदिनु त त्यहीँबाट।
ल गाइस फलो गर्नुलाई कोही यदि काठमाडौँमा हुनुहुन्छ भने प्लिज यसो उहाँको चिया एकपटक चाख्नु होला यार। म पनि काठमाडौँ भए त उहाँको चिया खान जान्थेँ जस्तो लाग्छ। चिया खानको लागि भने काठमाडौँ आउनु पर्ला जस्तो लाग्छ मलाई।
आउनुहोस् आउनुहोस् आउनुहोस्, welcome छ हजुरलाई, भेट्न आउनुहोस् मलाई।
कति रुपियाँ फ्रीमा मलाई?
तपाईँलाई फ्रीमा, अरूलाई पैसा, तपाईँलाई फ्रीमा।
म स्पेसल मान्छे भएपछि म त भेटेपछि तपाईँसँग भिडियो बनाउनु चाहिँ मसँग
हुन्छ हुन्छ बनाउँछु।
के के त भन्नुहोस् त।
के गीतमा भने अब ठ्याक्कै आएन मलाई, गीतै आएन। कुन गीतमा बनाउने हो त?
बरु जे पर्छ यसो चिया पोखरातिर पनि चिया लिएर आयो हुन्छ नि।
पोखरा टाढो छ अनि म यहीँ बेच्छु त, अनि आउनु न यतै काठमाडौँतिरै, काठमाडौँ रमाइलो छ।
दूरी त खासै किलोमिटर दूरी मात्र, तर खासमा मनको नजिक हुनु पर्यो कि मान्छे। तपाईँको चिया पसल कुन ठाउँ रे?
काठमाडौँ असन।
लक्ष्मी कलसदेखि टाढा हो यो? के अरे यो कपुरधारादेखिको टाढा?
कपुरधरा भनेको कता हो फेरि?
सामाखुसी
ए सामाखुसीबाट त्यही 3-4 किलोमिटर पर हो,
टाढाको चाहिँ टाढा हो।
नजिकै हो। त्यही आधी घन्टा
हजुर
15-20 मिनटमा पुगिन्छ।
ल ए कहाँ मलाई थाहा भएन कि म कार रेडीमा आउँछु यार, साँच्चैमा आउँछु यार, मलाई आउनु मन लाग्छ नै, मतलब
ए नजिक नजिकै हो, लक्ष्मी कलेक्सनको नजिक नजिकै हो रे।
आउनु मात्रै छ खल्ली बल्ली।
लक्ष्मी कलेक्सनसँग तपाईँको यहाँ त्यही आइरहेको छ त।
हजुर के रे? के
लक्ष्मी कलेक्सनसँग नजिक हुनुहुन्छ क्या तपाईँ?
कता र म चिन्दिनँ नि यसलाई, को हो?
हो खोइ रे भनेर यहाँ आइरहेछ कमेन्ट।
के रे?
लक्ष्मी कलेक्सनमै तपाईँ बस्नुहुन्छ अरे, त्यहीँनिर आइरहेछ कमेन्ट।
त्यहाँ त हेर्नु सरिताजी, त्यहाँ त पुरा जालीवाला कट्टु पाइन्छ अरे हौ।
जालीवाला लाउनु भयो
ए पागल, छोरी मान्छेले लाउने जालीवाला कट्टु, भित्री कट्टु अन्डर, केटा मान्छेको पाइने, छोरी मान्छेले लाउने भित्र लाउने अन्डरवेयर पाइन्छ अरे यार।
र केटा मान्छेले लाउनु हुँदैन? मलाई गिफ्ट दिनु नि त, दिनु नि त मलाई। ल मैले
मैले तपाईँदेखि यस्तो अपेक्षा गरेको थिइनँ के अरे यार सरिताजी यार,
हो र, मैले पनि तपाईँबाट त्यस्तो अपेक्षा गरेको थिइनँ, के गर्नु, स्याड।
जालीवाला कट्टु अपेक्षा गर्नुभएको थियो।
खोइ अब तपाईँले गिफ्ट दिनुहुन्छ भने लिने चाहिँ अपेक्षा गरेको छु।
त्यस्तो नलाउने यार, जुन छोरी मान्छेको अङ्ग ढाकिन त खिलेर के यार
भन्ने तपाईँ आफै, अनि त्यस कुरा निकाल्ने आफै, अनि अब के भने हो मैले त अहिलेसम्म बुझेको पनि छुइनँ, के हो के कुरा गरे हो। म त किनेर दिने मात्र, किनेर दिने मात्र भएन।
जाली। ल म तपाईँलाई भन्छु, काठमाडौँको सामाखुसीदेखि भित्र कपुर धारामा चिल्ड्रेन पार्क अगाडि लक्ष्मी कलेक्सन भन्ने पसल छ।
हजुर हजुर
त्यहाँ छोरी मान्छे लाउने हरेक किसिमको आइटम कपडा पाइन्छ।
हजुर,
विशेष रूपमा एकदम फेमस ठाउँ हो, तर विशेष त्यहाँ फेमस केले बनायो भन्दाखेरि जालीवाला कट्टु। फेरि जालीवाला कट्टु के हो भन्नु होला, जालीवाला कट्टु भनेको छोरी मान्छेले लाउने अन्डरवेयर एकदम परिचित छ अरे त्यहाँ।
हो र? ल ठिक छ, ठुलै प्रचार गरिदिनु।
तपाईँ लाउनुहुन्छ?
लाउँदिनँ, अहिलेसम्म लगाएको छैन। मलाई जाडो लाग्छ कि त्यो जाली भएको लुगा लाउन सक्दिनँ म, हावा छिर्छ भने जाडो हुन्छ कि, त्यही भएर।
नलाउनुहोस् यार, तपाईँ सिम्पल यत्तिकै राम्रो हुनुहुन्छ हौ,
यत्तिकै राम्रो छु कि, त्यो मलाई जाडो लाग्छ कि, त्यही भएर म त्यस्तो लाउँदिनँ। म त अझ भरे अलिकति बाक्लो लगाउँथेँ बरु, लेदरकै लाउँथेँ, हावा छिर्न छिर्ने खालको।
तपाईँ यत्तिकैमा सिम्पल राम्रो हुनुहुन्छ। तपाईँलाई मैले यो अपेक्षा गरेको थिइनँ यार। कसले साइज सोध्नु भनेर बौला, साइज सोध्नु भनेर केटाहरूले यार। त्यस्तो अति नगर यार, केटा छ लेदरको लाउँथ्यो अरे। सरी दिदी, तपाईँ होइन, तपाईँ यस्तो नलाउनुहोस् यार, यस्तो यस्तो पछि तपाईँ सिम्पल राम्रो हुनुहुन्छ हौ।
मैले के चाहिँ बोलेको छु कि, मैले केही बोलेकै छैन।
होइन, अब जालीवाला कट्टु कस्तो लाउँछ भन्दाखेरि अलिकति सेक्सी पारामा हिँड्ने, अलिकति एकदमै छोटा छोटा कट्टु लाउने कि स्वाभाविक। तपाईँ सिम्पल राम्रो हुनुहुन्छ, साधारण सिम्पल राम्रो हुनुहुन्छ हौ।
हो नि, अनि तपाईँ आफै कुरा निकाल्नुहुन्छ।
कुर्ता निकाल्नु पायो नि भए प्रमोसन गर्नु पर्न।
हो नि, त्यही त, अनि यहाँ तपाईँको लक्ष्मी कलेक्सन भन्नु।
मलाई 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 लक्ष्मी कलेक्सनले ब्रासलेट, झोला अनि भायोलिन अनि गिफ्ट दिएको, त्यसको अनि ऋण तिर्न पर्न मैले प्रमोसन गरेर
ए अब भोलिदेखि सबैजना जानुहुन्छ लक्ष्मी कलेक्सन, अब जानु है साथीहरू।
पालाको पैसा हो नि त।
अनि तपाईँले भाउजूलाई किनेर दिनुभयो त?
हातबाट लासाउँछ तर
भाउजूलाई किनेर दिनुभयो त जालीवाला?
के अरे मेरो श्रीमतीले यस्तो लाउनु नि यार।
अनि तपाईँ अनि अरूलाई चाहिँ लगा भन्ने, अनि आफ्नो श्रीमतीलाई चाहिँ ल कि नकिनिदिने?
एक्सक्युज मी, मैले तपाईँलाई कहिले लगा भने?
कतिखेर ए भगवान् किन्नुहुन्छ भनेर सोधे हो कि अहिले भर्खरै लाउनुहुन्छ भने हो कि?
मैले तपाईँलाई लगा त भनेको छैन यार, लगा त भनेको छैन, मैले यस्तो ठाउँ पाइन्छ भनेको मात्र हो।
अनि भाउजू, अब मैले पनि त सोध्न पाउँछु नि त, भा तपाईँको साथीकोबाट लगेर भाउजूलाई दिनुभयो कि भएन भनेर सोध्न त पाउँछु नि।
म अहिलेसम्म काठमाडौँ किनेको छैन, ठाउँ देखाएको छैन, कहाँ किन्दिनँ मैले, लक्ष्मी कलेक्सनतिर गएको छैन।
अनि गिफ्ट आयो कि बा?
के
त्यही
श्रीमतीले रिस चारैतिर बोला कहाँ यता गिफ्ट आउने छैन यार, कहाँ आउने गिफ्ट यार, गाह्रो छ नि हामीलाई। अनि के छ आज चिया बेचेर भ्याइयो?
के भन्नुभएको थाहा छ? त्यो जालीवाला कट्टुमा चाहिँ चिया छानेर बेच्नु पऱ्यो यहाँ, त्यसो भन्नुहुँदैछ। कमेन्टमा त्यस्तो आएको है, कमेन्ट आएको मैले भन्ने होइन।
के भइरहेको यार? के भइरहेछ यार? यो देश के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरेको यार?
आएको है, मैले बोले होइन, मैले हेरिरहेको छु।
के हो यो? के हो यो? के हो यहाँ? के भइरहेछ यार? के भइरहेछ यार? यो देशमा के भइरहेछ?
त्यो चिया चाहिँ रबिनजीलाई दिनु भन्नुभएको छ यहाँ, त्योबाट जालीबाट छानेर रबिनजीलाई खुवाउनु भन्नुभएको चिया।
पागल, जिन्दगीमा चिया खाएर उल्टी नगरेको छैन
आउँदाखेरि मेरोमा आउँदाखेरि कति लिएर आउनु है तपाईँ, म त्यही चियामा छानेर दिन्छु, कस्तो हुँदो रहेछ।
म त। लाउन सबभन्दा पहिला त्यो लक्ष्मी कलेक्सनमा त बेच्नभन्दा पहिला आफू ट्राई गर्छन्, भ्याक गनाउँछ रे। ल त्यो लक्ष्मी कलेक्सनमा त कुनै पनि कपडा बेच्नभन्दा पहिला आफू ट्राई गरेर लाउँछन्। त्यस्ता चिया खाने पागल मान्छे मरिन्न जीवाणुले। तिनवटा बुझ्नु पागल पागल थोडी छु म।
म त मऱ्यो हाँसेर।
यस्तो के चियावाले चाहिँ तपाईँले चिया कहिले काहीँ अब बेच्नभन्दा पहिला आफू चाख्नुहुन्छ भने कति मिठो जान्छ
अँ चाख्छु।
हो त, जालीवालामा आफै चाख्नु। मजाक थोडी छ यार। खुसी लाग्यो सरिताजी,
हजुर
रमाइलो भयो, भेट बोल्दै रहौँला।
हुन्छ हुन्छ।
त झुकेर पनि जालीवाला कट नलाउनु प्लिज ल।
के गर्ने, घरदेउताको अरू त थियो अब खै कसैले गिफ्ट दिएका छैनन्, अब त्यही गएर लिनु पर्ला।
जुन कुराले छोरी मान्छे, जुन कुराले छोरी मान्छे,
कस्तो हुन्छ रहेछ हेरौँ। तपाईँले यत्रो प्रचार गर्नु
जुन कुराले छोप्नु पर्ने कुरा, जुन कुराले छोप्नु पर्ने कुरा छोप्दैन त लाएर के गर्ने?
हो र?
अन्त जालीवाला कुरा छ्याङ छ्याङ देखिन्छ, लाएर के गर्ने? ल हुन्छ, म जान्छु ल, खुसी लाग्यो, नाइस टु मिट you,
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
bye ल, thank, नमस्ते। हैया जालीवाला, ए बाबा welcome flower.